Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त KIEC।
Driven by partner.
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
आकाश उठाउने, धरतीलाई थाम्ने, संसार देखाउने शक्ति पनि आफैसित हारेको देखे। जसले यहाँ सबैको भलो, सबैको खुसी चाहेको हुन्छ, उसैलाई बन्धन पारेको देखे। उदाउँछ एक दिन बादलमा लुकेको घाम, देखिन्छ एक दिन ढुङ्गामा लुकेको नाम। सीता, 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 सीता।
एकछिन बस्नु न, म चिया बनाएर आउँछु।
होइन सीता, दुःख नगर, मेरो स्कुलमा धेरै काम छ, मलाई जानुपर्छ।
तपाईँ नआउनु भएको भए घनश्याम बाहरूले झुटो आरोप लगाएर मलाई जेलबाट निस्किनै दिनु हुँदैन थियो। तपाईँले मलाई ठुलो गुण लाउनु भयो सर।
कसैले झुटो आरोप लाउँदैमा कानुनले सजाय दिइहाल्दैन। कानुनले पनि सबै कुरा हेर्छ, बुझ्छ, जाँच गर्छ। यो घनश्यामको पावर एकछिन चल्यो होला, तर नेपाल प्रहरीले कहिले पनि निर्दोषलाई सजाय दिँदैन।
तर गरिब र सोझा सादालाई बाँच्न निकै गाह्रो हुँदो रहेछ सर। हामी जस्तो गरिबलाई न त कसैसँग माया लगाउने अधिकार छ, न त घरै बसाउने। यहाँ मान्छेको स्तर पैसाले मापन गर्दो रहेछ, उसको चरित्र र व्यवहारले होइन। यो संसारमा सबैभन्दा ठुलो कुरा नै पैसा रहेछ, जुन हामीसँग छैन।
तिमीले ठिक भन्यौ सीता, के गर्ने, हाम्रो समाज नै यस्तै छ। जोसँग पैसा छ उसँग मान सम्मान प्रतिष्ठा छ, जोसँग पैसा छैन उसलाई आफू मान्छे भएर बाँच्न पनि मुस्किल पर्छ।
पैसा आवश्यकता हो, तर सब थोक होइन। पैसाले सुख सुविधा किन्न सक्ला, तर खुसी र शान्ति कहिले पनि किन्न सक्दैन। पैसा त घमण्ड हो, अहङ्कार हो अनि ठुलो भ्रम हो। मसँग पैसा छ, म जसलाई जे पनि गर्न सक्छु, मै महान हुँ भन्ने घमण्ड र भ्रम चाहिँ धनीहरूलाई।
सबै त्यस्ता हुँदैनन् रमेश, सबैलाई नराम्रो नसोच।
सबै त्यस्तै हुन्छन्। यी पैसावालाहरू सबै घमण्डी र अहङ्कारी नै हुन्छन्। यिनीहरूलाई हामी गरिबको मनसँग कुनै पनि मतलब हुँदैन, बुझिस् तैँले?
रमेशको मनमा धनी मानिसहरूप्रति धेरै नै घृणा जागेको रहेछ।
यो सबै घनश्याम बाहरूले गर्दा भएको हो। उनीहरूले गर्दाखेरि यसको मनमा नराम्रोसँग चोट पुगेको छ।
समय सँगसँगै सबै कुरा ठिक हुँदै जान्छ सीता। ल म अहिले जान्छु, केही पऱ्यो भने खबर गर्नु है।
हस् सर। सबै धनी मान्छेहरू अहङ्कारी र घमण्डी हुँदैनन् रमेश। के अनु घमण्डी र अहङ्कारी हुनुहुन्छ र? अनुले तेरो लागि भनेर सबै कुरा त्यागेर आउनु भएको छ। तँलाई अनुले धेरै माया गर्नुहुन्छ। उहाँले तेरो लागि आफ्नो घर परिवार आफन्तसँग लडाइँ गर्नुभयो।
घनश्याम बाहरूले अनुलाई जबरजस्ती लगेका थिए, यतिखेरसम्म त लन्डन फर्किसक्यो होला नि।
तिनीहरूले जबरजस्ती फर्काउँदैमा अनु फर्किनेवाला केटी होइन। यदि फर्किनु नै थियो भने त्यसरी आफ्नो मामुको आँखा छलेर एयरपोर्टबाट भागेर आउनुहुन्न थियो होला।
त्यसो भए अहिले अनु कहाँ हुनुहुन्छ होला? घनश्याम बाहरूले कहाँ लगेर राखेका होलान्? के गर्दै हुनुहुन्छ होला?
मामा, माइजू, तालसा खोल्नु भनेको। मामा, तपाईँहरूले यसरी नै मलाई थुनेर राख्ने हो भने मैले बाध्य भएर किडन्यापिङको केसमा पुलिसलाई इन्फर्म गर्नुपर्ने हुन्छ। सुन्नु भएन तपाईँहरूले? फेरि आफ्नै मामा माइजूलाई जेल पठाउँदा राम्रो हुन्न। मामा,
कति चिच्याएको? तिम्रो मामुले तिमीलाई जति सक्दो चाँडो लन्डनको टिकट काटेर पठाउनु भनेको छ। तिमीलाई यहाँ एकछिन पनि नराख्नु भनेको छ।
मामुले भनेर हुन्छ? यो मेरो जिन्दगी हो, मैले मेरो जिन्दगी आफ्नो हिसाबले बाँच्न पाउनुपर्छ। कसैले मेरो जिन्दगीमा इन्टरफेयर गर्ने अधिकार छैन।
कस्तो जिद्दी हुनुभएको भान्जी तपाईँ त, छ्या। यसरी आफ्नै बाउ आमालाई रुवाउने मान्छेको त कहिले पनि भलो हुँदैन।
अनि आफ्नो छोराछोरीको इच्छा चाहना नबुझ्ने, आफ्नो विचार लाद्न खोज्ने बाबुआमाको चाहिँ भलो हुन्छ भन्ठान्नु भएको छ तपाईँहरूले। आफ्नो छोराछोरीको भावना बुझ्न नसक्ने बाबुआमाले किन जन्माउनु छोराछोरी?
बढी नबोल, तिमी चाहिने भन्दा बढी बाठी हुन थालेछौ। तिम्री आमाले तिम्रो लागि जे पनि गरिन्, आज तिमीले त्यही आमाको मन दुखाउँदैछौ।
हो, यसैलाई भनिन्छ क्या, बाउ आमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि भनेर।
मेरो मामुलाई मेरो खुसीको मतलब हुन्थ्यो भने आज म यसरी तपाईँहरूको यो जेलमा तडपेर बस्नु पर्दैन थियो। कसैलाई मेरो खुसीसँग मतलब छैन, सबलाई आफ्नै घमण्ड र अहङ्कार प्यारो छ।
हो, तिमीले ठिक भन्यौ, हामीलाई हाम्रो अहङ्कार र घमण्ड प्यारो छ। तिमी हाम्रो इज्जत हौ र हामी हाम्रो इज्जत त्यो नारीको किराको हातमा दिन सक्दैनौँ।
रमेश नालीको किरा होइन, खबरदार रमेशलाई केही पनि भन्ने होइन। तपाईँहरूले झुट बोलेर रमेशलाई थुनाउनु भएको छ, यसको सजाय त तपाईँहरूले पाउनै पर्छ।
हामीले थुनाएको होइन त्यसलाई, त्यसले आफ्नो कर्मको फल भोगेको हो।
जबसम्म तिमीलाई लन्डन जाने प्लेन चढाउँदैनौ तिमी हाम्रो जिम्मेवारी हो। त्यतिन्जेल तिमी चुप लाएर आरामसँग बस, नत्र
नत्र के गर्नुहुन्छ तपाईँहरूले? कुट्नुहुन्छ मलाई? कुट्नु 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 भनेको, कुट्नु कुट्नु मामा, माइजू कुट्नु न, कुट्नु भनेको मामा, मामा कुट्नु मलाई, मामा।
कसले छोड्यो तँलाई?
जसलाई झुटो कुरा सुनाएर थुन्न लगाउनु भएको थियो उनीहरूले नै छोडे।
अनु कहाँ हुनुहुन्छ?
अनि तिमीहरूले गर्नु खोज्या के हो? के गर्नु खोज्या? किन हाम्रो भान्जीको पछाडि हात धोएर लागि परेका छौ?
तिमीहरूले हाम्रो सम्पत्तिमाथि आँखा गाडेका होइनौ? भन्, भान्जीलाई छोड्नलाई कति पैसा चाहिन्छ तँलाई?
धेरै पैसाको ध्वास नदेखाउनु, कसैको एक पैसा चाहिएको छैन मलाई।
त्यसो भए किन त हाम्रै भान्जीको पछाडि लागिरहेछस्?
माया गर्छु म तपाईँहरूको भान्जीलाई, तपाईँहरूको भान्जीले पनि मलाई माया गर्नुहुन्छ।
मेरो भान्जीसँग माया लाउने तेरो औकात छ? के देखेर माया गरिस् मेरो भान्जीलाई? त्यही भान्जीको सम्पत्ति देखेर होइन?
यदि यसले तपाईँहरूको भान्जीको पैसा हेरेको थियो भने नि तपाईँहरूले यसलाई लाउनु महँगो लुगा र सुत्न राम्रो ओछ्यान दिँदा त्यो सबै चिजहरूलाई कुनै पनि हालतमा त्याग्दैन थियो होला। तपाईँहरूले दिनुभएको सबै ऐसो आरामको चिजलाई त्यागेर यसले अनुलाई माया गरेको। यसले अनुको पैसालाई होइन, अनुलाई माया गर्छ, मात्र अनुलाई।
राम्रो मुखले सोध्दैछु, अनु कहाँ हुनुहुन्छ? यदि मैले जबरजस्ती गर्नु पऱ्यो भने राम्रो हुँदैन है भनिदिएको छु। फेरि
भान्जी त लन्डन फर्किसक्नुभयो।
झुट नबोल्नु, अनु फर्किन आउनु भएको होइन।
तँलाई किन ढाँट्नु र? हामीले भर्खर भान्जीलाई प्लेन चढाएर आइसक्यौँ।
हो, उहाँले भनेको कुरा ठिक हो। उता लन्डनमा भान्जीको मम्मी भान्जीको पिरले थला पर्नु भएको छ अरे, पानी चढाएर राखेको छ अरे अस्पतालमा। भान्जीलाई देखिन भने मर्छु भन्दै हुनुहुन्थ्यो। अब तिमीहरू नै भन, छोरीको कारणले एउटी आमालाई कसरी मर्न दिनु?
बिचरी मेरी बहिनीले तँलाई ज्वाइँ त स्वीकारिसकेकी थिइन्। पछि अब तिमीहरूको बिचमा के के भयो, भान्जीले वास्तै गर्न छोडी। त्यही भएर मेरो बहिनीको पनि मन परिवर्तन भयो। तर जब भान्जीले तिनलाई धोका दिएर एयरपोर्टबाट भागेर आइन्, त्यसपछि त तिनको मनै टुट्यो। बिचरी मेरी बहिनी अहिले अस्पतालको बेडमा जीवन र मृत्युसँग सङ्घर्ष गरिरहेकी छ। अब तिमीहरू आफै भन त, यस्तो अवस्थामा हामीले हाम्रो भान्जीलाई लन्डन पठाउनु हाम्रो गल्ती हो? के हामीले हाम्रो बहिनीलाई बचाउन यो सब गर्नु हाम्रो भुल हो? हामीले तिमीलाई छुटाउनु खोजेको होइन रमेश, हामीले त केवल हाम्रो बहिनीलाई बचाउन खोजेका हौँ। त्यसैले अब तिमीहरू हामीलाई जे जस्तो सजाय दिन्छौ हामी भोग्न तयार छौँ।
त के सोचिरहेको छस्?
हामीले गर्दा अनुको मम्मीको मन दुख्यो। हामीले हाम्रो माया पाउनुको लागि बिचरा उहाँहरूको भावनासँग खेलवाड गऱ्यौँ।
यो त के भन्दैछस्?
हो सीता, हामीले हाम्रो स्वार्थको लागि उहाँहरूको मन दुखायौँ, उहाँहरूलाई दुःख दियौँ। घनश्याम बाबाहरूले अनुलाई पठाएर राम्रो गर्नुभयो। यदि अनुको मम्मीलाई केही भइहाल्यो भने हामीले ठुलो पाप लाग्नेछ।
त्यसो भए के तँ अब अनुलाई भुल्छस्?
भुल्नै पर्यो नि। अहिले मलाई अनुको भन्दा अनुको मम्मीलाई अनुको जरुरत छ। अनुले म जस्ता हजारौँ केटाहरू पाउनुहुन्छ, तर आफ्नो मामु कहिले पनि पाउन सक्नुहुन्न। मेरो दिमागमा अझै पनि मेरो बाआमाको धमिलो याद बाँकी छ। अझ पनि म बेला बेलामा उहाँहरूलाई सम्झेर खुब रुन्छु। बाआमा नहुनुको पीडा मलाई जति अरू कसलाई थाहा होला र? त्यसैले उहाँको जीवनमा म भइनँ भने केही पनि फरक पर्दैन, तर उहाँको मामु हुनु भएन भने उहाँले जिन्दगीभरि पछुताउनु पर्ने हुन्छ।
म मेरो कारण उहाँले आफ्नो मामु गुमाएको हेर्न सक्दिनँ सीता।
तैँले ठिक भनिस्, कसैको कारणले एउटी आमाबाट उसको छोरी खोसिनु भनेको ठुलो पाप हो। किनकि यो संसारमा सबै चिज पाइन्छ तर बा आमा पाइँदैन। तैँले कुरा बुझेकोमा मलाई एकदमै खुसी लाग्यो। मलाई गर्व छ तँप्रति।
धन्न ती रमेशहरूलाई झुक्क्याएर पठाइयो। मलाई त हेर्नु तिनीहरू भित्रै छिर्छन् कि भनेर कम्ता डर लागेको थियो।
भान्जीलाई जसरी भए पनि काठमाडौँ पुर्याउनुपर्छ। जबसम्म तिनलाई यहाँबाट फर्काउँदिनँ तबसम्म मेरो मनमा शान्ति मिल्दैन।
हुन त हो नि, तर लाने पो कसरी? अब सानी बच्चा भए पो दुई झापड लाएर लैजाउँ भन्नुहुन्थ्यो। यत्रो तरुनी भएको मान्छेले कसरी लाने हो? फेरि रोइ कराई गर्न थालिन् भने सारा गाउँले चाल पाउँछन्।
त्यही त समस्या छ। भान्जी रमेशलाई सितिमिति छोडेर जानै मान्दिनन्। यिनलाई यहाँबाट लानु धेरै गाह्रो छ।
एकपटक राम्रोसँग फकाउ न, मानी पो हाल्छिन् कि।
मलाई त मान्छिन् जस्तो लाग्दैन।
त्यो रमेशलाई त फकाइयो, यिनलाई पनि एकचोटि फकाउ न।
तँ भन्छस् भने हिँड्न त जाउँ फकाउँ, तर मानिनन् भने जबरजस्ती भए पनि लानुपर्छ। अब मलाई यो भान्जीको झमेलामा धेरै बेर पर्नु छैन। भान्जी, मलाई थाहा छ तिमी हामीसँग रिसाएकी छौ, तर हामीले यो जे जति सबै गरेका छौँ तिम्रो भलाइको लागि गरेका हौँ।
मेरो लागि होइन, तपाईँहरूले आफ्नो लागि गरिराख्नु भएको छ। तपाईँहरूको खोक्रो मान सम्मान र इज्जतको लागि मेरो बलि चढाउन खोजिराख्नु भएको छ।
त्यसो नभन्नु भान्जी, कुनै पनि मामा माइजूलाई आफ्नो भान्जा भान्जीको चित्त दुखाउने रहर हुँदैन। उता तपाईँको मम्मी तपाईँकै पिरले इन्तु न चिन्तु भएर बस्नुभएको छ। कमसेकम हाम्रो कुरा नसुने पनि मम्मीको अवस्था त विचार गर्नु।
मलाई मामुसँग कुरा गर्नु छ, एकपल्ट फोन दिनु न।
माफ गर भान्जी, जबसम्म तिमी यहाँबाट जाँदैनौ हामी तिमीलाई तिम्रो फोन दिन सक्दैनौँ।
मलाई मामुसँग कुरा गर्नु छ।
अस्पतालको बेडमा भएको मान्छेसँग के कुरा गर्छौ?
त्यसो भए बाबासँग कुरा गर्छु नि।
तिम्रो कारण तिम्रो मामु थला परेकी छन्। तिमीलाई के लाग्छ यस्तो अवस्थामा तिम्रो बाबालाई तिमीसँग कुरा गर्नुहुन्छ?
हो भान्जी, तपाईँको बाबा तपाईँसँग एकदमै रिसाउनु भएको छ। जबसम्म तपाईँ लन्डन गएर फकाउनुहुन्न तबसम्म तपाईँको बाबा फर्किनेवाला हुनुहुन्न।
मलाई थाहा छ भान्जी, मायामा सबै कुरा जायज हुन्छ, तर यसरी आफ्नै जन्म दिने मामुलाई जीवन र मृत्युको सङ्घारमा पुर्याएर गरेको माया माया होइन, अभिशाप हुन्छ। यसरी तिमीले जीवनमा आफूले चाहेको मान्छे त पाउली, तर तिम्रो मम्मीको आत्माले तिमीलाई सधैँ धिक्कारिरहनेछ। तिमी जीवनमा कहिल्यै सुखी हुन सक्दैनौ।
भान्जी, बरु हाम्रो सल्लाह मान्नुहुन्छ भने तपाईँ एकपटक लन्डन फर्किनुहोस्। त्यहाँ पुगेर आफ्नो मम्मी बाबालाई राम्रोसँग सम्झाउनुहोस्, बुझाउनुहोस्, फकाउनुहोस्, मनाउनुहोस्। उहाँहरूले तपाईँलाई धेरै माया गर्नुहुन्छ, तपाईँको कुरा काट्नुहुन्न उहाँहरूले। त्यसपछि बरु सपरिवार नेपाल आएर रमेशसँगै तपाईँको बिहे धुमधामले गरिदिउँला नि।
मलाई टोयलेट जानु छ।
ताला खोल्दै खोल्दै भनेको भान्जीले सबै कुरा बुझिसक्यो। अब यिनले कुनै नचाहिने हरकत गर्दिन।
निस्किनै पर्छ। मेरो कारणले मामा माइजूले रमेशलाई जेलमा थुनाउनु भएको छ। बिचरा उसलाई कति गाह्रो भइरहेको होला। जसरी हुन्छ मैले रमेशलाई जेलबाट छुटाउनै पर्छ। मेरो कारण उसले दुःख पाउनु हुँदैन। बरु त्यसपछि लन्डन फर्किनु परेछ भने पनि फर्क्यौँला, तर अहिले म यहाँबाट जसरी हुन्छ रमेशलाई छुटाउन जानै पर्छ।
नडराउ भान्जी, यिनीहरूलाई मैले हाम्रै सुरक्षाको लागि राखेको हो। के गर्ने, काल जमाना ठिक छैन, को कति बेला दुश्मन हुन्छ भन्नै सकिँदैन।
टोइलेट जानुभयो भान्जी?
गएँ। माइजू कस्तो भोक लागिरहेछ, के खाजा बनाइदिनुहुन्छ?
के खानुहुन्छ भान्जी? हलुवा बनाइदिउँ, खानुहुन्छ?
अँ हुन्छ। मामा माइजूले म भाग्छु भनेर मान्छे राख्न भ्याइसक्नु भएछ। अब म यहाँबाट निक्लिन सजिलो छैन। हे भगवान्, म के गरौँ? म जसरी हुन्छ यहाँबाट निक्लिनै पर्छ। रमेशलाई जेलबाट छुटाउनै पर्छ। मामुसँग कन्ट्याक्ट गर्न पाए पनि मामुलाई साँच्चीकैको गाह्रो भएको हो कि होइन, या मामा माइजूले झुट बोल्नु भएको हो थाहा हुन्थ्यो। मैले त मामुलाई एयरपोर्टमै म रमेशलाई छोडेर फर्किन सक्दिनँ भनेको थिएँ। मामु पनि कन्भिन्स हुनुभएको थियो। फेरि कसरी मेरो कारणले गर्दा उहाँलाई गाह्रो भयो? मामुसँग कुरा गर्न पाएँ सबै कुरा थाहा हुन्थ्यो। कसरी कन्ट्याक्ट गर्ने होला? अब मैले मामा माइजूलाई रिस देखाएर काम छैन। म अब जति सक्दो मामा माइजूसँग नम्र हुनुपर्छ। म जति नम्र हुन्छु त्यति उहाँहरूले मलाई विश्वास गर्नुहुनेछ। उहाँहरूको विश्वास जिते भने मैले मामुसँग कुरा गर्न पनि पाउँछु र यो घरबाट निस्किन पनि पाउँछु।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त KIEC।
Driven by partner.
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
मलाई माफ गरिदिनु माइजू, मैले तपाईँहरूको मन दुखाएँ।
कसले भन्यो मन दुखाउनु भयो? हामीले त भनेका छैनौँ।
साँच्ची भन्नुपर्दा मैले एयरपोर्टबाट फर्केर गल्ती गरेँ। घाँस खान गएको थियो मेरो बुद्धि, त्यही भएर फर्किएँ। तर अब जति सक्दो यहाँबाट चाँडो फर्केर बाबा मामुलाई सरी भन्नु छ।
अब मामाले लन्डनको टिकट बुझ्न लाउनु भएको छ। टिकट पाउने बित्तिकै जानु नि त, अनि गएर मम्मी बाबालाई राम्रोसँग सम्झाउनु होला। ल बस्नुहोस्, तातो तातो हलुवा खानुहोस् है। ल भान्जी खानुहोस्।
मामा खै त? मामा पनि खानुहुन्छ होला नि।
मामा एकछिन बजार जानुभएको छ, तपाईँ खानुहोस् न। बिचरा हिजोदेखि मुखमा केही हाल्नु भएको छैन, खानुहोस्। भान्जी खाँदै गर्नुहोस् है, म गाईलाई घाँस हालिदिएर आइहाल्छु है। यो खोज्नु भयो भान्जी? जबसम्म तपाईँ यहाँबाट जानुहुन्न नि तबसम्म तपाईँलाई मोबाइल नदिनु भन्नुभएको छ तपाईँको मामाले मलाई, त्यही भएर मैले नै बोकिराखेको।
मलाई एकचोटि मामुसँग कुरा गर्नु छ माइजू, प्लिज मलाई कुरा गर्न दिनु।
के कुरा गर्नुहुन्छ भन्नुहोस् त? तपाईँले केही पिर लिनु पर्दैन, मामाको उता कुरा भइरहेछ। तैपनि उहाँहरू कोही पनि तपाईँसँग बोल्न चाहिरहनु भएको छैन, न त तपाईँको बाबा न त तपाईँको मामा।
मेरो बाबा मामु हो, मसँग किन बोल्न खोज्नुहुन्न? मैले उहाँहरूलाई राम्रोसँग चिनेको छु। उहाँहरूले जति मलाई अरू कसैले चिन्न सक्दैन, उहाँहरूले जति मलाई अरू कसैले माया गर्न सक्दैन।
हो, त्यही माया बढी भएर त टाउकोमा टेक्नु भएको छ। तपाईँले उहाँहरूको मायामा विश्वासघात गर्नुभएको छ, त्यही भएर कोही पनि बोल्न चाहिरहनु भएको छैन तपाईँसँग। त्यसैले मेरो सल्लाह मान्नुहुन्छ भने जबसम्म टिकट मिल्दैन नि तबसम्म चुपचाप ज्ञानी भएर बस्नुहोस्। जब टिकट मिल्छ अनि सरक्क फर्किनु होला। हलुवा सेलायो, चिसो हलुवा मिठो हुँदैन।
ल हेर यसको ताल कहिले नसुध्रिने भयो। स्वास्नीलाई लखटेर गति छाडा भएर बसेको छ। जगत, ओ जगत,
ए हेड सर पो आउनुभएछ, बस्नु न।
यसरी गति छाडा भएर हिँड्न लाज लाग्दैन तँलाई?
आज अलिक बढी नै भएछ कि सर, त्यही भएर यहीँ सुतेछु। सरी है, नरिसाउनु।
यस्तो जाडोमा रक्सी खाएर बाटोमा सुतेर बसेको छस्। होइन, अरू कसैको मतलब नभए पनि कमसेकम आफ्नो स्वास्थ्यको ख्याल त गर। यस्तै ताल हो भने त धेरै दिन बाँच्दैनस् केटा।
मर्नसँग को डराउँछ के सर? साला न स्वास्नी आफ्नो भई न बाबुआमा नि, अब कसको लागि बाँच्नु छ र?
ती सब तेरा आफ्नै हुन्, उनीहरू तँसँग टाढा भएका होइनन्, तैँले उनीहरूलाई टाढा बनाएको होस्। बिचारी त्यो सीताको के गल्ती थियो र लकटिस?
मेरो ढाड पछाडि नचाहिँदो काम गर्दै हिँड्ने त्यो कुकुर नै कसरी बिचरा भयो? तपाईँलाई थाहा छ सर, त्यसले गर्दा मेरो बाबुआमाले मलाई मेरो घरबाट निकाले। मेरो नामको अंश त्यसलाई दिने भनेका छन् रे।
कागले कान लग्यो भन्दैमा आफ्नो कान नछामी कागको पछि पछि हिँड्ने त मूर्ख होस्। अझ फेरि तँ जस्तो मूर्खलाई हामीले बिचरा भनिदिनु पर्ने। यत्तिकै बाटोमा लडिराख्छस् कि घर जान्छस्?
मलाई घरबाट निकालिदिइसक्यो भनेको सुन्नु भएन? अब यो बाटो नै मेरो घर हो, अनि यो खुल्ला आकाश मेरो छानो।
धेरै बकवास नगर, हिँड घर, म तेरै घर जान लागेको।
तपाईँ जानु के, तपाईँलाई केही पनि भन्दैनन्। मलाई त ती बुढाबुढी मिलेर निकालेका हुन् नि त। जान्न म,
जान्नुहोस् त त्यसो भए।
जान्न।
मूर्खसँग दैव पनि डराउँछ भन्थे, तँसँग बोलेर केही फाइदा छैन। ल सुतिराख, लडिराख न।
मलाई मूर्ख भनेको, मैले आफ्नो खाएको, त्यो हेर्सको बाउको खाइदिएको हो र। कति न मूर्ख भन्दा रहेछ। मलाई घरबाट निकाले त्यो बुढाबुढी मिलेर, म त्यो घर किन जान्छु? जान्न म, यहीँ छु।
सुन्नुहोस् त, जगतले बुहारीको गहना बेचेको 1 लाख रुपियाँ मलाई दिएको थियो। मैले त धितो मात्रै राख भनेको त हो, सोध्दै नसोधिकन कसलाई बेच्यो बेच्यो, जम्मा 3 लाख आयो रे भन्थ्यो, 1 लाख रुपियाँ मलाई दिएको।
आमा र छोरा मिलेर बुहारीको नासो बाँडेर खाएछौ, अब त ढुक्क भयो होला नि।
बाँडेर खाएको होइन, त्यसको हातमा भए यही पैसा पनि मास्थ्यो भनेर लिएर राखेकी हुँ। म त्योसँग गएर बुहारीको गहना माग्नु नै मेरो गल्ती भयो, मलाई माफ गरिदिनुहोस्।
मलाई चाहिँ माफ गर्दैन आमा, अब कसैलाई माफ गर्न सक्ने हिम्मत छैन ममा। म थाकिसकेँ, आफैसँग हारिसकेँ, अब कसैलाई भन्न र गर्न सक्ने अवस्था छैन रमा मसँग। सर नमस्ते, बस्नु सर।
नमस्कार। यो घरमा पनि कहिले पनि सुख र शान्तिले बास गर्ने भएन।
अब घरको लक्षण भनेकै बुहारी हो। जुन घरमा बुहारी छैन त्यो घरमा सुख शान्ति कसरी हुन्छ र सर? त्यसमाथि यो घरको मान्छेले बुहारीको चित्त दुखाएका छन्, रुवाएका छन्, अनि कहाँबाट सुख शान्ति हुन्छ सर यो घरमा?
नमस्कार सर, म अर्को चिया लिएर आउँछु।
हो पर्दैन, मलाई खान मन छैन।
रमेशलाई त्यो घनश्याम भन्नेले झुटो आरोप थुनाएछ। सीता आएकी थिए म कहाँ, अनि मैले नै गएर रमेशलाई छुटाइदिएर आएँ।
यो रमेश दाइले पनि कहिल्यै सुख नपाउने भयो।
यस्तो लाग्छ संसारका सबै दुःख र कष्टहरू गरिबको भागमा मात्र लेखेको हुन्छ।
यो धनी भनाउँदाहरू गरिबलाई हेप्छन्, मान्छे गन्दैनन्, त्यही भएर हो। त्यो घनश्याम त झन् मलाई पिटिक्कै मन पर्दैन, आफूले आफूलाई मै हो भन्ठान्छ।
अनि त्यो जगत के भएको? रक्सीको नसामा चुर भएर बाटोमा लडिरहेको छ।
लडोस्, त्यसले गर्दा नै यो हाम्रो घरको सब खुसी खोसिएको हो। अब हामीलाई त्यसको केही मतलब छैन सर।
यस्तो जाडोमा रक्सी खाएर जहाँ पायो त्यहीँ सुत्दा त्यसको स्वास्थ्यमा गम्भीर असर पर्न सक्छ।
त्यसले गर्दाखेरि सिङ्गो घरलाई असर परेको छ, बुहारीलाई लखट्यो, यो घरलाई नर्क बनायो। अझै त्यसलाई कति माया गर्ने भन्नुहोस् त। अब त्यो जहाँसुकै जाओस् जेसुकै गरोस्, मलाई केही मतलब छैन सर।
आफ्नो चाहिने भन्दा बढी मायाले छोरा बिग्रेको हो भनेर त्यसको मुटु खाएको छ, त्यसैले त्यसको मुटु ढुङ्गा जस्तो भइसक्यो।
हरेक चिजको सीमा हुन्छ, चाहे त्यो मायाको होस् या घृणाको। जे चिज पनि बढी भयो भने त्यसले असर गर्छ। पहिला भाउजूको बढी मायाले त्यो बिग्रियो, अहिले चाहिने भन्दा बढी घृणाले त्यसको स्वास्थ्यमा असर पर्न सक्छ। त्यसैले रिसलाई एक ठाउँमा राख्नुहोस् अनि गएर जगतलाई लिएर आउनुहोस्, नत्र यस्तो जाडोमा मुटुको धड्कन रोकिएर धेरै मान्छेहरू मरेका छन्।
दाइ
अरे फुक्क नालायक, भुस्या कुकुर भन्दा पनि गयो गुज्रेको भइस् त। मान्छे भएर पनि मान्छे हुन सकेनस् त।
अन्त थुक्ने ठाउँ पाउनु भएर यहाँ आएर थुक्नु भएको। म तपाईँको घरमा गएर सुतेको छु र मलाई किन गाली गरेको?
नचाहिने कुरा नगर्नु त, घरै नउठ्नु।
कहाँ छ मेरो घर? मेरो कुनै पनि घर छैन।
तपाईँको मनमा अलिकति पनि दया माया भन्ने कुरा छैन है? तपाईँले यस्तो हविगत बनाएर हिँड्दा गाउँले के तपाईँलाई स्याबासी दिन्छन् भनेर भन्ठान्नु भएको छ? बाउआमालाई रुवाएर मर्द भए भन्ठान्नु भएको छ तपाईँले?
को बाबुआमा? कसको बाबुआमा? मेरो लागि तिमीहरू सबै मरिसक्यो।
फुक्क तेरो जिन्दगी, जा गएर क्रिया गर, खौरी कपाल खोलामा लगेर हाम्रो पिण्ड पकाइदे।
यत्रो नै गर्दिनँ तिमीहरूको लागि त म मेरो टाउको एउटा रौँ पनि खौर्दिनँ।
मान्छे हो कि पशु हो तपाईँ? तपाईँको दिमागमा किरा परिसक्यो।
दिमागमा मात्रै होइन, मेरो जिउमा पनि किरा परिसक्यो। किरा परेको मान्छेलाई किन लिन आएको? जाओ गइहाल यहाँबाट, तिमीहरू कोही पनि चाहिँदैन मलाई।
बढी जाने नहुनु, फुर्को घर हिँड्नु त।
जान्न भनेर सुनिनस्?
यस्तो चिसोमा बाटोमा सुतेर मर्न मन छ तपाईँलाई?
म मरे तिमीलाई बाल ल्याएर खानु नि खसीको मासु।
यस्तोलाई गुण गरेर हुन्छ? खुर्क हिँड।
दाइ त मूर्ख भयो भयो, तपाईँहरू किन अबुझ बन्न खोज्दै हुनुहुन्छ? हेड सरले के भन्नुभएको याद छ होइन? यस्तो जाडोमा मुटुको धड्कन रोकेर मान्छे मर्न सक्छन् भन्नुभएको होइन?
भिरबाट हामफाल्ने गोरुलाई राम राम भन्न सकिन्छ, कहाँ थाप्न सकिन्न। यस्तो अप्ठ्यारो मान्छेलाई न सम्झाउन सकिन्छ न घर लान सकिन्छ। यो मऱ्यो भने एउटा छोरा थियो, मऱ्यो भनौँला। हिँड हिँड।
तिमीहरूको लागि तिमीहरूको बुहारी प्यारी छ, के खान छोराको माया लाग्छ साला बाउ।
सम्मान सम्मान।
हजुर।
बाबु, जगत जाँड खाएर बाटोमा सुतिरहेको छ। यस्तो चिसोमा बाहिर सुत्दा बिरामी पर्न सक्छ। जान त्यसलाई ल्याएर घरमा सुत।
म कहाँ? तपाईँहरूसँग नलगेर किन मेरो घरमा ल्याएर सुताउनु?
हामीसँग रिसाएको छ। अहिले भर्खर घर लान खोजेको थियौँ, मान्दै मानेन। गाडिएको चिसो छ, चिसो गढ्यो भने त्यो थला पर्छ। जान बाबु, यो बुढोको लागि त्यति गर्दै।
अघि त मरे मरोस् भन्दै हुनुहुन्थ्यो त, अहिले फेरि किन सम्मानलाई घर लिएर आऊ भन्दै हुनुहुन्छ?
कुन चाहिँ बाउलाई आफ्नो छोराछोरी मरोस् भन्ने लाग्छ। छोराछोरी जति नै खराब भए पनि बाबुआमाले कहिले नराम्रो सोच्न सक्दैन। तिमीहरूभन्दा हामी नै पहिला मर्नुपर्छ छोरी। हामी हाम्रो आँखाले हाम्रो छोरा मरेको हेर्न सक्दैन।
चिन्ता नमान्नु ठुल्बा, म गएर लिएर आउँछु जगत दाईलाई।
यसो केही त बनाएर खुवाइदिए।
यहाँ ठुल्बा, मसँग छ पैसा, जगत दाईलाई जे खुवाउनु पऱ्यो नि म खुवाउँला।
लिइराख न सम्मान, काम लाग्छ।
लान बाबु, राख,
कहाँ छ जगत दाई?
यहीँ अगाडि बाटोमा छ।
हुन्छ, म लिएर आउँछु। बस्ने गर्नुहोस्। के हो जगत दाई, रक्सी खाएर बाटोमै मस्त सुतिएको छ त।
साला बाबाआमाले घरबाट निकाल्दै त अब यहाँ बाटोमा नसुतेर कहाँ गएर सुत्नु?
कहाँ यस्तो चिसो बाटोमा सुत्यो त? हिँड्नु मेरो घर गएर सुत्नु होला।
जान्न साला, आफ्नो बाबुआमा त आफ्नो भएनन्, त मलाई के खाएर आफ्नो हुन्थिस्?
के कुरा गरेको होला? मैले तपाईँलाई परेको बेला सहयोग गरेको छैन, बिर्सिनु भयो मैले सहयोग गरेको तपाईँलाई?
तँ त मेरो जिग्री भाइ होस् नि, तँ एउटा त छस् नि मलाई माया गर्ने।
त्यस भए चुपचाप मेरो घर हिँड्नु। सिरक ओढेर तातोमा नसुती बाटोमा सुत्ने हो?
हो त हो, लान्छस् मलाई तेरो घर?
लान्छु र त भन्दैछु। ल उठ्नु,
आफ्नो जन्म दिने बाआमा पराई भए, त छिमेकी भाइ भएर आफ्नो भइस्। हेर, आजबाट मेरो बहिनी, बाबुआमा, स्वास्नी जे भने पनि त।
ल हिँड्नु हिँड्नु। लु भयो, स्वास्नी त म होइन।
अब त ढुक्क भयो नि तपाईँलाई।
बाउ हुँ म, छोराछोरीको प्रगतिमा खुसी हुने मेरो भाग्यमा रहन्छ। बस तिमीहरूलाई केही नहोस्, यति भए ढुक्क हुन्छु म।
सिरक ओढाएर सुताइदिएको छु, बरबराउँदै थिएँ, निदाउँछन् होला।
अहिले निदाएर के गर्नु, उठेपछि फेरि रक्सी धोक्न गइहाल्छ होला।
सम्मान, त्यो उठेपछि मलाई एकचोटि फोन गर ल, म एकचोटि राम्रोसँग सम्झाउँछु, राम्रोसँग कुरा गर्छु।
के कुरा गर्नुहुन्छ, के भनेर सम्झाउनुहुन्छ?
यसरी रक्सी नखा, सुध्री, नभए अकालमा मर्छस् भनेर सम्झाउँछु।
हुन्छ, म जगत दाइ उठ्ने बित्तिकै तपाईँलाई फोन गर्छु।
ल बाबु, अहिले जान्छ, हिँड छोरी।
बिचरा ठुलबालाई पनि छोराकै पिरले खाने भयो।
सीता, नेपालबाट लन्डन पुग्न कति समय लाग्छ होला?
खै लाग्ला नि थुप्रै समय।
अनु पुग्नु भयो कि पुग्नु भएन होला? न आकाशमै प्लेनमा उडी पो राख्नु भएको छ कि? हे भगवान्, अनुको मम्मीलाई केही पनि नहोस्, सबै कुरा राम्रो होस्।
नआत्तिन, कति आत्तिएको, सबै राम्रो हुन्छ।
अनुले मामुलाई धेरै माया गर्नुहुन्छ। अनु कति भाग्यमानी हुनुहुन्छ नि है। जोसँग बाबुआमा हुन्छन् ती सबै भाग्यमानी हुन्। बाबुआमा भनेका त जिउँदा देउता पो हुन् त। उनीहरू भएसम्म मठ मन्दिर चारधाम कतै पनि धाउनु पर्दैन।
तँलाई अनुले छोडेर जानुभएकोमा अब अलिकति पनि दुःख छैन?
अनुको लागि म ठुलो कि उहाँको बाबा मामु ठुलो? के त अनुले आफ्नो बाबा मामुको चित्त दुखाएर मसँग आउँदा खुसी हुन्छेस्?
मैले तेरो मन बुझ्न खोजेकी मात्र हुँ। त साँच्चै महान छस् रमेश, किनकि तँलाई तेरोभन्दा बढी अरूको चिन्ता लाग्छ। तँ अरूको खुसीको लागि आफ्नो खुसीको हाँसी हाँसी बलिदान दिन सक्छस्।
अरूको खुसीको लागि होइन, बाआमाको खुसीको लागि। जसको भए पनि आखिर बाआमा त बाआमा नै हुन् नि होइन र? यो बाआमा भन्ने शब्द निकै महान छ सीता। म यो शब्दको लागि अनुको मात्र होइन, जतिसुकै ठुलो बलिदान दिन पनि तयार छु।
मामा माइजूलाई अझै मेरो विश्वास छैन, म भाग्छु कि भन्ने लागिरहेको छ। आखिर किन मलाई मामु र बाबासँग कुरा गर्न दिइराख्नु भएको छैन? किन मलाई यस्तो कडा सुरक्षा दिएर राख्नु भएको छ? के गर्न खोज्नु भएको हो मामा माइजूले?
ल, भान्जीको पर्सिको टिकट पक्का भयो। बधाई छ भान्जी, पर्सि उड्ने भयो तिमी।
कतिखेरको टिकट रहेछ?
रातिको हो, खानासाना खाएर यहाँबाट दिउँसो आरामले जाँदा हुन्छ। ठिक छ नि होइन भान्जी?
अँ ठिक छ।
ल भान्जी, अब लन्डन पुगेपछि बाबा मम्मीलाई कसरी फकाउने हो मजासँग फकाउनुहोस् है।
ए केटा हो, अब तिमीहरूले पर्सिसम्म ड्युटी गर्नुपर्ने भयो।
भइहाल्छ नि साहुजी।
ए केसरी, एकछिन भित्र हिँड त, तँसित एउटा सल्लाह गर्नु छ। आइज ढोकला। खाजा खायो नि त भान्जीले,
खानुभयो।
भाग्नु खोजेको त छैन नि।
म बाहिर गएको मौका हेरेर मोबाइल खोज्दै हुनुहुन्थ्यो।
अनि
अनि के, मैले पनि मोबाइल झिकेर देखाएर भान्जी यही खोज्नु भएको हो भनेर सोधेँ। बिचरा कालो निलो हुनुभयो। मामुसँग कुरा गर्नु छ भन्दै हुनुहुन्थ्यो। अहिले उहाँहरू तपाईँसँग कुरा गर्न चाहिरहनु भएको छैन, त्यसैले जे जे कुरा गर्नु छ उहीँ पुगेर गर्नु होला भन्दै।
ठिक गरिस् तैँले। अहिले भान्जीलाई कुनै पनि हालतमा बहिनीसँग कुरा गर्न दिनुहुन्न, नत्र सब बर्बाद हुन्छ। कसरी आफ्नै छोरी त्यो काम न काजको हलीसँग जान्छु भन्दा हुन्छ जाओस् भन्न सके कि? अझ मेरो छोरीको खुसी नै मेरो खुसी रे। ऊ जोसँग खुसी हुन्छ म त्यहीँ खुसी हुन्छु।
त्यही त नि, अचम्मै लाग्दो।
तिनका विदेशमा जसले जोसँग बिहे गरे पनि केही फरक नपर्ला, तर यो त गाउँ हो, यो गाउँमा मेरो कति इज्जत छ। मेरो आफ्नै भान्जी मेरै घरमा काम गर्न बसेको त्यो टुरो हलीसँग बिहे गर्दा मेरो इज्जत कहाँ जान्छ?
कहाँ जान्छ अरे, माटोमै मिल्छ नि।
अनि म भान्जीको खुसीको लागि मेरो इज्जत माटोमा मिलाउन चाहन्न।
झन् त्यत्रो प्लान गरेर गाउँलेहरू सबै भेला पारेर लगेर त्यो रमेश र सीताको बिहे गराउन खोज्या होइन हामीले। तर के गर्नु, टुप्लुक्क भान्जी टुपुल्की दिएर सारा प्लान चौपट भयो। आउन एकछिन मात्र ढिलो भइदिएको भए नि त्यो रमेशले सीतालाई सिन्दुर हालिसक्थ्यो के।
त्यही भएर त भन्दैछु नि, अब जसरी हुन्छ भान्जीलाई लन्डन पठाउनै पर्छ। त्यसपछि त्यो रमेश र सीताले बिहा नगरिकन डरै छैन, नत्र भने गाउँलेहरूले तिनीहरूलाई एउटै छानामुनि बस्नै दिँदैन। कि बिहा गर कि गाउँ छोडेर जा भनेपछि नाका चालले बिहा गर्छ। त्यसपछि त भान्जी फर्केर आए पनि नआए पनि केही फरक पर्दैन।
अनि पर्सिको टिकट भइसक्यो भने होइन र, भान्जी पनि फर्किसक्नु भएको छ। अब हामी ढुक्क हुँदा हुन्छ, आरामले फर्किनुहुन्छ भान्जी।
तर खबरदार, भान्जीले यो कुराको अलिकति पनि भनक पाउनु हुँदैन, नत्र हाम्रो सबै योजना चौपट हुन्छ।
भन पाउनुहुन्न क्या भान्जीले, चिन्ता गर्नु पर्दैन। अब जब 2 दिनको कुरा न हो, यता रमेशलाई भान्जी फर्किसक्नुभयो भनेको छौँ। अब त्यो यहाँ दुःख दिन आउँदैन। यहाँ भान्जीलाई लन्डनमा मम्मी सिकिस्त छिन् भनेको छौँ, त्यही भएर त तिनी आफै फर्किन हतार गरिरहेकी छिन्। अब ढुक्क हुँदा हुन्छ, त्यस्तो बाधा अडचन केही पनि आउँदैन अब।
भनेपछि यो सब मामा माइजूको चाल पो रहेछ। मेरो मामुले मेरो खुसी हेर्नुभयो, तर मामा माइजूले आफ्नो इज्जतको लागि मलाई जबरजस्ती लन्डन फर्काउन खोजिराख्नु भएको छ। अब म यहाँ यसरी बसिराख्नु हुँदैन, जसरी हुन्छ म यहाँबाट भाग्नै पर्छ। तर कसरी भाग्नु? बाहिर दुईजना गुन्डाहरू खाउला जसरी बसिरहेका छन्। हे भगवान, म के गरौँ? मलाई मामा माइजूको यो चालबाट मुक्ति दिनुहोस्।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त केआइसी।
Driven by partner.
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.